एभ्रिवान, नमस्ते, welcome to again Milan Maya vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि हजुरहरू यतिखेर के गर्दै हुनुहुन्छ? म चाहिँ यहाँ देख्न सक्नुहुन्छ डोको लिएर दाउरा लिन हिँडेको छु, डोको बोकेर। मेरो बाबु अगाडि गइसकेको छ आमासँग, अनि बा पनि अगाडि जानु भइसकेको छ। आज चाहिँ हामी सँगै छौँ। अनि हजुरहरूकोतिर मौसम कस्तो छ? हाम्रोतिर एकदम घाम लागिरहेछ, आज चाहिँ एकदम न्यानो छ। मेरो छोरो अगाडि गइसकेको छ। तिमी ओहो आमाको औँला छोडेर एक्लै हिँड्ने हो? आमालाई समाऊ, अहिले हावा आउँछ है, हावा। छिटो जाऊ सानो, चप्पल पनि लागि छैन। कुदे छिटो, अहिले यहाँ रोडमा गाडी आउँछ बाबा। हेर न रिसाएर बसेको, अब म पनि छोडेर जान्छु रिसाएको रे। छिटो न, आमाहरू गइसक्नुभयो उहाँ, हेर त, म पनि जान्छु। तिमी एक्लै बस यहाँ। सानो हिँड्ने रहेछ त नि, नाटक पारेछ यो। अब यत्तिको पनि हिँड्न सक्ने भएपछि चाहिँ सजिलो हुन्छ कि साथीहरू सँगै लिएर हिँड्नलाई जता जाँदा पनि सजिलोमा त सजिलो हुन्छ, अप्ठ्यारोमा चाहिँ अलिक गाह्रै हुन्छ। उनीहरू लड्न सक्छ नि त, अनि आफू काम गर्नुपर्ने हुन्छ, उनीहरूलाई च्यापेर बस्ने कुरो पनि त आएन। च्यापेर बस्ने भए त घरमै बस्दा भइहाल्छ नि। मेरो सानोलाई सजिलोमा त म लिएर हिँड्छु, हो कि होइन सानो? सानो तिमी कहाँ हिँडेको? जङ्गल जङ्गल हिँडेको। मम्माको साथी हो, मम्माको साथी हो। आइसकेको छौँ दाउरा काट्ने ठाउँमा। उहाँ पाइप देखिरहनु भयो कता? मेरो छोरो। हजुर हिँड, ममा आउँदैछु त। तिमी फास्ट हिँड्छ, ममा ढिलो हिँड्छ कि। यस्तै हो साथीहरू, गाउँले जीवन, घाँस दाउरा मेलापात गर्दै दिन बित्छ होइन, नगरी पनि भएन। घरमै बसेर मुख चलाउने टाइम पनि हुँदैन क्या मलाई, त्यही भएर सँगसँगै हिँड्नुपर्छ, बाबुलाई पनि लिएर सँगसँगै हिँड्नुपर्छ अनि काम पनि गर्नुपर्छ। चाहिँ मैले बाबुको टालो बाँधेको क्या, बच्चाको आमा भएपछि यस्तै हो, कपालमा न्यानो भए पनि। ए तिमीले पानी टेकेको हो? यहाँ पानी छ नि त नि, यहाँ ए पानी टेकेको हो? हिँड बदमास। ए घाँस पानी पो रहेछ त यहाँ त। आऊ हामी चाहिँ ठ्याक्कै आइपुगिसक्यौँ। घाँस काटिरहनु भएको उहाँ चाहिँ मेरो मम्मी, अनि उहाँ फादर दाउरा चिरिरहनु भएको। हामी चाहिँ यहाँ आइसक्यौँ घाँस दाउरा काट्ने जङ्गलमा। यहाँ माथिदेखि झार्नु भएको रे बुवाले चाहिँ जङ्गलदेखि, अनि यहीँ रोडमै हो, सजिलो छ, त्यही भएर बाबुलाई पनि लिएर आएको। अब म पनि काट्नुपर्ने हुन्छ दाउरा। यो दाउरा तुल्याउँछु म चाहिँ। मम्मी घाँस काट्नुहुन्छ अनि बाले दाउरा चिर्नु भएको छ, त्यही दाउरा लिएर जाने, मम्मी घाँस लिएर जानुहुन्छ। अनि मेरो छोरो छ यहाँ, यो पनि दाउरा लिन आएको रे होइन? दाउरा लिन आएको हो? बाई बाई गर्दै सबैलाई बाई बाई गरिदिनु त। आमा सुत्त, आमा उहाँ पछाडि हुनुहुन्छ, देखेको छ, आमा सुत्त अरे। ऊ आमा घाँस काटिरहनु भएको त पछाडि, यहाँ मोबाइलमा गएको जस्तो देख्यो हो। एकचोटि नमस्ते गरिदेऊ त, बाई बाई गरिदेऊ। हेर न लजाएको, अलि लजाउँछ कि यो चाहिँ, लजाउने खालको छ मेरो छोरो। अब यस्तै हो, अब दाउरा काट्नुपर्ने हुन्छ यहाँ, अनि घाँस, अनि हामी चाहिँ घाँस दाउरा लिएर जानुपर्ने हुन्छ। फेरि घरमा पनि कोही छैन, घर एक्लै छ, कुखुराहरू छ अनि बाख्राहरू पनि छोड्नुपर्ने हुन्छ। हामी गएर अब घाँस दाउरा लिएर गएर, अनि अब चाहिँ म पनि दाउरा तुल्याउनुतिर लाग्छु। म चाहिँ एकछिन बसेँ, छोरो बुबु हानी बुबु हानी भनेको भनेको गर्छ क्या साथीहरू, त्यही भएर म चाहिँ एकछिन बसेको छु। अनि उहाँ देख्न सक्नुहुन्छ बाहरू पनि बस्नुभयो, उहाँ बा दाउरा चिरेर बस्नुभयो, अनि उहाँ मम्मी चाहिँ घाँस काट्दै हुनुहुन्छ। अनि छोरो यहाँ छ डल्ले पानी खाँदैछ पानी। अनि देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो गाउँमा चाहिँ गाडी पनि आउँछ, ठुलो ठुलो बस। म देखाइदिन्छु तपाईँहरूलाई त। बिजोग छ गाउँमा, यस्तो घाँस काट्नु पर्यो मम्मी। अनि मैले चाहिँ यता यता दाउरा तुल्याएर राखेको छु। अनि हाम्रो गाउँमा चाहिँ गाडी पनि आउँछ, देख्न सक्नुहुन्छ साथीहरू। आउँछ है अब धुलो उडाएर। ओह ओह ओह, राम राम, कति धेरै धुलो उडेको बस। यस्तो बस पनि आउँछ हाम्रो गाउँमा।
म चाहिँ भारी पुर्याएर हिँडिसकेँ है साथीहरू। बुवा मम्मी चाहिँ अहिले आउने रे। अनि यहाँ बाबु चाहिँ भोकायो कि माम माम भने, पापा पापा भने। अनि उसको लागि चाहिँ मैले घरमा माम बनाएर राखिदिएको छु, फेरि आउने बेलामा पकाएर राखिदिएको छु, पक्कै अहिले खोज्छ भनेर। अघि पनि खुवाएरै ल्याएको ल्याउनु त, फेरि माम माम भनिराखेको छ। त्यही भएर मैले दाउरा लिएर अनि अब घर चल्दैको। यसै छ दिनहरू। आज चाहिँ मेरो दिन चाहिँ कसरी बित्यो थाहा छ? दाउरै काटेर बित्यो। बिहान पनि मैले खाना बनाउनु अगाडि एक भारी काटेको थिएँ, अनि फेरि खाना बनाएँ, कपडा धोएँ, कति थियो 2 बाटी जति थियो होला, कपडा पनि धोएँ। अनि फेरि दाउरा काटेँ, फेरि अहिले जङ्गलमा लिन आएँ, फेरि घर हिँडेँ। अब फेरि घरमा अब एकछिनमा फेरि माम पकाउने बेला हुन्छ। अनि 6-7 जना छौँ कि, अनि 6-7 जनाको लागि माम पकाउनु पर्ने हुन्छ। हिँड न यता हो, यता यता हिँड। अनि अब घर जाँदैछु साथीहरू। अब मैले बाबुलाई पनि केयर गर्नुपर्ने हुन्छ, त्यही भएर म अब भिडियो इन्ड गर्छु होला सायद। अब म दाउराको भारी लिएर चल्दिएको घरतिर हिँडेको। त्यहाँ म भिडियो धेरै बनाउँथेँ होला, अलि बुवा मम्मीको अगाडि मैले भिडियो बनाउन सकिनँ कि अलि कस्तो फिल भइरहेको थियो, त्यही भएर मैले भिडियो बनाएन। अलिक गरौँ पनि भइरहेछ, दाउराको भारी स्याहाँ स्याहाँ भइरहेछ, हिँड्दाखेरि अलिक बोल्न गाह्रो भएको छ। अनि बाबुलाई पनि डोर्याएर हिँड्नुपर्ने हुन्छ कि, यहाँ रोडमा गाडीहरू आइरहन्छ, बाइकहरू बुलेटहरू पनि आइरहन्छ, त्यही भएर बाबुलाई डोर्याउनु पर्ने हुन्छ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला को कोले हेर्दै हुनुहुन्छ। यस्तै हो गाउँघरको भिडियो, सहरतिर भए पो राम्रो आउँथ्यो है साथीहरू, गाउँघरतिर यस्तै हो। आज चाहिँ यति समय, आजको लागि चाहिँ भिडियो यहीँ इन्ड गर्छु। ओके, बाई बाई, फेरि हामी मिल्नेछौँ नेक्स्ट भिडियो।